पाण्डे कुन गलीमा लुकेका छौ?
महानगरका यी सेना आयो भने तपाईँहरू रोड बोतलले।
राजु पाण्डे, तेरो कार्य प्रमुखले के भन्यो? कार्यालय प्रमुखले तपाईहरुको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ।
के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, ते हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन।
के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो?
बालेनले राति टिकटक चलाएको भरमा चल्ने हो र देश?
यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि आइपुग्छौँ।
के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ?
तराईका बासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले?
जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगिटालाई छानबिन गर्न लगाउनु, तपाई त्यो सँगै तपाई पनि आफ्नो नगिटा छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाई छुट्याउनुहोस्। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन।
यो महानगरको राजु पाण्डेबाट हाम्रो ज्यानको खतरा छ।
कबाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस्।
पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो?
सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन।
बालेन मेयरलाई, ए महानगर राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने, हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई।
बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनामिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको?
जुन महानगर पीडित भन्नुहुन्छ उहाँहरूलाई पनि एकल हिसाबले 10 औँला जोडी नमस्कार गर्छु है। पहिलो हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होला, किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियौँ। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको यसलाई सुधार म गर्न चाहन्छु, किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका बासीलाई या तराईका बासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो, किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भन्ने मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुरोहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छन् यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस् म तराईका हुन्, म धोती नै भन्छु। किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने भने हामी नै हौँ, किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरीहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो, अब त महानगरका यी 200-400 जना सेनामेन आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदा फेरि कतिका बाटोमा गुन्डागर्दीदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यावसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ। अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र साँगामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका यी सेना मेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार। कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले। र अब केही मुद्दाहरू बोलेर मात्र होइन, धेरै नोक्सान भइसकेको छ। यदि कबाडको जुन तपाईँको एनी टाइम जहिले पनि दोदर चलाएर, आफ्नो दोदर चलाएर जहाँ पनि क्षति गर्न सकिन्छ भने हामीले क्षति गर्दा त केपी शर्मा ओली र गृह मन्त्रालयले लिन तयार भएर बस्नुहोस्। र आज तपाईँहरूले देखाउनु हाम्रो तिनवटा मुखौटा छ जो फेस टु फेस उहाँहरूको फोटो हाल्ने, यो आउनुहोस् यता, उहाँहरू हाम्रो लागि सुरक्षा कबाड व्यवसायिक र लोडरहरू जति पनि परिआएमा उहाँहरूलाई चिनिराख्नुहोस्। अब तपाईँहरूको सुरक्षाको लागि उहाँ हुनुहुन्छ सञ्जय शाह पनि आइपुग्छ, जहाँ परि आए फिल्डमा मर्न मार्न तयार छ। किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएछ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे त हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखि मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्। तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ, आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँगहरू वार्ता गर्नु र वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नै भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगिटालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नगिटा छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन। यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन। सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छौँ, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूलाई हटाउन पाउँदैन। त यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त आउँदो हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ।
लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। हामी कुनै कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो? त्यो हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो ट्याक्समा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो ट्याक्समा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबाड भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन, त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाडी बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। रह्यो अर्को कुरा, तपाईँको प्रधानमन्त्रीज्यूलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीलाई मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबार हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबार? मुद्दा जब अदालतले निर्णय दियो कबार हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्धमा हटेको हो र यो? तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब आउँछ, तपाईँले यो कम्प्रोमाइज गर्नुहोस्, दिनुहोस् कर, हामी तपाईँहरूको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ। या धक्का हेक्का राख राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। यो संविधान, यो कानुन जब हामीलाई पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबाड व्यवसायीलाई पिटे भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। तपाईँले सम्पूर्ण यो जानकारी चाहिँ गृहमन्त्रीज्यू। अब हामी अर्को कुरा के भन्न चाहन्छु भने महानगरको मेयर साहेब, तपाईँले एकचोटि, दुईचोटि, तीनचोटि हामी योभन्दा पहिला पत्रकार सम्मेलन गरेर भनेको थिए अब महाभारत हुन्छ। महाभारत भएको थिए, तपाईँ डराएर ब्राजिल भाग्नुभयो। हिक्का राखेको भए, एउटा जनप्रतिनिधि भएको भए, एउटा गरिबको लिडर भएको भए, एउटा गरिबको नेता भएको भए, किनकि कुनै देशको शासन को हुन्छ भने गरिबको लागि काम गर्छ, गरिब र संविधानको लागि काम गर्छ, उसको काम छ, जो पीडित छ उसको लागि काम गर्छ। तपाईलाई आन्दोलन हुँदा ब्राजिलमा गएर हनीमुन मनाउनु भयो, तर हामीसँग आएर संवाद अहिलेसम्म गर्नु भएन। तर त्यतिखेर आन्दोलन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई यो आन्दोलन रोक्नुहोस्, यो हाम्रो जिम्मा छ, हाम्रो ऊ छ, यो तपाईँहरूको कबार हट्दैन। तर संजोग बाहेक सत्ता परिवर्तन भएको थियो, भयो। फेरि तपाईँले एउटा 35 दिनको अल्टिमेटम निकाल्नु भयो कि 35 दिनभित्र कबार व्यवसायीहरू यो घाना बस्ती आवासीय क्षेत्रबाट तपाईँको अर्को करिडोरमा हामी तपाईँले दर्ता गर्छु र रिन्यू गर्छु भन्नुभयो। तर तपाईँको कुन आवासीय क्षेत्र हो, कुन हामीले काम गर्ने दिने क्षेत्र हो, तपाईँले यो नछुट्याइकन हामीसँग नसल्लाह गरिकन तपाईँले के गर्नुभयो, सम्पूर्ण कबारमा लेटर बाटेर हरेक कबारीलाई डोजर लगाएर र तपाईँको महानगरको मान्छेहरू तपाईँको त्यस्ता भुसिया तपाईँको महानगरको पुलिसहरू गएर हाम्रो निहाता कबार व्यवसायीलाई हात हालेको छ। हाम्रो मानव अधिकारको हनन भएको छ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हाम्रो जनमाल धनको ग्यारेन्टी चाहियो, हामीलाई जानको खतरा छ। यो महानगरको राजु पाण्डेबाट हाम्रो जानको खतरा छ। थरी थरीको हामीलाई टर्चर आइरहेछ, थरी थरीको महानगरको मेयरबाट हाम्रो धनमालको सुरक्षा चाहियो। त्यसको लागि अहिले हामी यहीँ भद्रकाली यहाँ जहाँ एसएसबी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छौँ, बालन विरुद्ध मुद्दा दर्ता गर्छौँ, काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। र आउने तपाईँहरूलाई मिडियाको साथीहरू, तपाईँहरू लास्टचोटि हामीलाई यति सपोर्ट दिनुहोस्, गरिबको सपोर्ट दिनुहोस्, मलाई सपोर्ट होइन, हामी गरिबको लागि बोल्दैछौँ। किनकि गरिबको बालबच्चा खान पायो भने, गरिबको बालबच्चा खान पायो भने तपाईँको बालबच्चालाई धर्म लाग्नेछ। यति सपोर्ट गर्नुहोस् कि यो मिडिया भाइरल होस् र सबैलाई यो देशमा थाहा होस् कि काठमाडौँमा कबार व्यवसाय गर्नेहरूलाई कतिको अत्याचार बालेन मेयरले गर्दैछ, कतिको बालेन मेयरले हामीलाई दुख दिँदैछ। त्यो कहिले पनि हाम्रो कुरा नसुन्ने अनि रावण जस्तो राक्षस जस्तो कतिखेर आउँछ अफिस, कतिखेर जान्छ हामीलाई भेट्दैन। त्यसको लागि हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबार व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबार व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापारको गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ। हामी काठमाडौँमा कुनै मान्छेले के भन्छ भने यो कबार सामानहरू हामी बिजनेस गरेको हौ, फ्रीमा लिएको छैन, खरिद गरेको छौँ, सामान किनेर बेच्ने काम गरेको छौँ, जुन उद्योगलाई सप्लाई गरेको छौँ, जुन उद्योगलाई एउटा रो मटेरियलको काम गरिरहेछ, जुन उद्योगलाई एउटा कच्चा पदार्थको रूपमा काम गरिरहेछ। यो कबाड व्यवसाय नहुने हो भने उद्योग बन्द हुनेछ। उद्योग बन्द हुने भनेको लाखौँमा मान्छे बेरोजगार हुन्छ। यो बियर बालेनको एउटा टार्गेट छ, मान्छे बेरोजगार होस्, काठमाडौँबाट भागोस्, यो अस्तव्यस्त दुनियाँ होस्, यो देश अस्तव्यस्त होस् र यो सिस्टम खत्तम होस् र हामीले यसमा राजनीति गर्न पाउँछ। गरिबलाई गरिब बनाएर तपाईँले राजनीति गर्न पाउँछ मेयर साहेब? गरिबलाई गरिब बनाएर राजनीति गर्न पाउँछ? अब हामी आउने 14 गते हामी तपाईँलाई देखाउनेछौँ कि तपाईँको पावर के छ, कबाड व्यवसायको पावर के छ। अब हामी यहाँबाट पत्रकार सम्मेलन अन्त गर्दै अब के गर्छौँ भने हामी सबै साथीहरू यहाँबाट हामी सबै साथीहरू कहाँ जान्छौँ भने भद्रकाली जान्छौँ। सबजना छेउ बाटो हिँड्ने, आफ्नो शान्ति बाटोबाट हिँड्ने र हामी यो मुद्दा दर्ता गराउन जान्छौँ। किन हाम्रो सम्पत्ति लुटेको छ, हाम्रो जानधनको सुरक्षा चाहियो। त्यो भनेर हामीलाई पुलिसले यो मुद्दा दर्ता गर्छ कि गर्दैन?
बालेनज्यूलाई हेर्नुहोस्, तपाईँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँ एउटा व्यवस्थापन गर्ने चाहिँ तपाईँ महानगरपालिकाको प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालेनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनाबिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चलाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँहरू होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिराख्नु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीका मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ। हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेऱ्यो भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले यो कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिराख्नु छ भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्लामा हेर्नुहोस्, हरेक नगरपालिकाले टिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारलाई पनि म यो भन्न चाहन्छु, यो कस्तो खालको ट्याक्स हो? सरकार एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग संवादमा यस्तो भन्नुहुन्छ, तर हामीले त प्रत्येक ठाउँ ठाउँको नगरपालिका र गाउँपालिकाले हामीलाई ट्याक्स लिइरहेको छ। खै यसमा सरकारको ध्यान गएको कहाँ छ? र कबाडी भन्दैमा चाहिँ के हामी यो नागरिक होइनौँ र? कबाडी के हाम्रो व्यवसाय होइन र? हामी पनि त यो कबाडी व्यवसायमा निरन्तर लागेको छ र यसैबाट हामीले आफ्नो रोजीरोटी चलाएको छौँ, देशमा राजस्व तिरिरहेको छौँ, देशको पनि आर्थिक वृद्धि गरिरहेको छौँ भन्न म यो जानकारी गराउन चाहन्छु। र यसरी नै अब कबाडीमाथि आतङ्क हुँदै जाने हो भने अब काठमाडौँ मात्रै होइन, अब हामी 77 जिल्लाबाट हामीले काठमाडौँलाई घेर्ने योजना बनाएका छौँ।
नेपालको संविधानले दिएको अधिकार अनुसार नै, नेपालको संविधानमा भएको व्यवस्था अनुसार, नेपालको राजस्व ऐन अनुसार, महानगरपालिकाको ऐन अनुसार हामी कबाड व्यवसायीहरू आफ्नो पेसा, आफ्नो व्यवसाय महानगरको वडा वडामा दर्ता गरी राजस्व कार्यालयमा प्यान नम्बर, भ्याट नम्बर लिई सञ्चालन गर्दै आइरहेका कुरा तपाईहरूबाट अनभिज्ञ छैन। तर यता केही दिनदेखि 11 महिनादेखि, विगत 11 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्। यसअघि पनि हामी तपाईहरू माझ उपस्थित भएर तपाईँ पत्रकार मित्र बन्धुहरू मार्फत नै आफ्नो कुरा राखेको थिएँ र त्यसबेला हामी सम्मानित अदालतमा पनि यो विषयहरू प्रवेश गराएका थिएँ। केही दिन पश्चात सम्मानित उच्च अदालतले र सर्वोच्च अदालतले पनि हामीलाई आफ्नो पेसा व्यवसाय गरेर खान पाउँछ भनेर भन्दा भन्दै पनि फेरि यतातिर आएर महानगरका यी राजा बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो जुन राणा शाही कालमा चाहिँ हुन्थ्यो, राणा कालमा हुन्थ्यो, त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौँ करोडौँका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्। त्यसैको विरुद्धमा हामी आज यहाँ उपस्थित भई पत्रकार सम्मेलन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु र यही पत्रकार सम्मेलन मार्फत तपाईहरू मार्फत म बालेनजीलाई के एउटा आग्रह गर्न चाहन्छु, तपाईँ कबाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस् र हाम्रो एउटा सानो झझल्को आन्दोलन जुन भएको थियो त्यो कुरा स्मरण गर्नुहोस्। हामीले त्यति बेला चाहिँ तपाईँले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईँहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईँहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। यही चेतावनी दिँदै, यही घोषणा गर्दै आजको विषय प्रवेश तपाईँहरू माझ राख्दै तपाईँहरूसँग लाई फेरि नमस्कार गर्दै तपाईँहरूबाट म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।